हाई एभ्रिवान, छ्याजलो अनि नमस्ते, good morning, welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ, फेरि पनि आइसके हजुरको सामुन्ने नयाँ भ्लग अनि भिडियो लिएर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आज बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। भर्खरै मात्र नुहाइ धुवाइ गरेर पूजा गरेँ अनि अलिकति समय पनि बितिसकेको छ, किनभने म मर्निङ वाक गएको थिएँ नि त। अनि आएर घर पासपुस गर्ने, पूजाआजा गर्ने गर्दा भ्लग स्टार्ट पनि थोरै ढिलो भयो अनि घाम पनि अलिकति चर्किसकेको छ। मैले मेरो रुमबाट नै भ्लग स्टार्ट गर्दैछु अनि सबैजना एकदमै मस्त अनि व्यस्त हुनुहुन्छ होला तिहारको लागि। कार्तिकको 1 गते धनतेरस, आज के के किन्नुहुन्छ अनि के के किन्नु हुँदैन भन्ने कुराहरू त हजुरहरूले सोसल मिडियाबाट थाहा पाइसक्नुभयो होला। सो म पनि एकछिन आज दिउँसो बाबानिर जान्छु होला दिदीको घरमा। अनि त्यसपछि म पनि अब त्यस्तो बहुमूल्य चिजहरू त म किन्दिनँ होला, तर धेरै थोरै कुराहरू म किन्छु। हामी को को मिलेर के के किन्छौँ त भन्ने कुराहरू म हजुरसँग सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई तिहारको धेरै धेरै शुभकामना, विशेष गरी दाजुभाइहरूलाई तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैजना राम्रोसँग तिहार मनाउनु, मस्त हुनु, व्यस्त हुनु, आफ्नो खुसी आफै खोज्नु, म यही भन्न चाहन्छु। जहिले पनि म भन्छु, आफ्नो खुसी आफै खोज्ने हो। के गर्दा आफूलाई खुसी मिल्छ, सन्तुष्ट मिल्छ, त्यो आफै गर्ने हो। अरूले के भन्छ होला, के गर्छ होला भन्ने त्यो सोचतिर नलागौँ। सो आफ्नो खुसी आफै खोज्ने हो भन्दै साथीहरू, अब म फेरि पनि घरको काम फटाफट सुरु गर्छु अनि दिउँसोतिर के कस्तो हुन्छ म हजुरसँग सेयर गर्छु नि। ल, बाई बाई। सो गाइज, यतिखेर भने म हिँड्दै हिँड्दै अन्नपूर्ण टोल आइपुगेछु। म किन हिँडेर आएको भन्ने कुराहरू त हजुरहरूलाई मैले भन्नै पर्दैन होइन, पहिला पहिलाको भ्लगहरू पनि भनिसकेको छु। अनि थोरै तल पुगेपछि चाहिँ मेरो जोडासँग भेट हुन्छ, त्यसपछि मेरो जोडा म भएर जाने हो। अनि एकदमै घाम चर्को छ साथीहरू, घाम भएको हुनाले मैले यसरी सनग्लास लाएको छु, प्लस छाता पनि ओढेछु है। अनि कपाल पनि बिहान नुहाएको थियो नि त, सो अलि कपाल पनि राम्रोसँग नसुकेको हुनाले मैले यसरी छाता यस्तो गरेर हिँडिरहेको छु। वाउ, कस्तो राम्रो देखेको। Who is she?
हेलो।
हेलो, आजको हाम्रो यात्रा कता हो फेरि?
खै अब कहाँसम्म हुन्छ?
ल, हामी दुईटा जोडा भेट भइसकेछौँ, अब जाँदैछौँ। कहाँ पुग्छ थाहा छैन भन्छ। मौसम दामी देखिरहेछ। हामी आइपुग्यौँ लालीगुराँस डेरी पसलमा। ल है साथीहरू, हामी आइपुग्यौँ दिदीको घरको एकदमै नजिक। अनि म बारीमा जान लागेको, हामीले रोपेको कोदो हेर्न अनि हजुरहरूलाई पनि देखाउन। हेर्नुहोस् भट्ट कस्तो राम्रो भएको, चुनुक भट्टै भट्ट ममा। वाउ, कस्तो राम्रो भएको हाम्रो कोदो, फुल पनि यस्तो राम्रो फुलेको रहेछ। आमा, कति भएको कोदो, हेर्नुहोस् साथीहरू, कति भएको हाम्रो कोदो। यो त यो अर्कै बहिनीको हो, यो हाम्रो। हेर्नुहोस् कति राम्रो भएछ अहिले। बल्ल बल्ल दुःख गरेको फल पाउने भयो कि बल्ल, नत्र भए त कतिपटक आलु रोपे जिरो नै फलै नपाउने। अहिले भने बेसी राम्रो भएछ। आमामा, यहाँको नि खानु पाउँछ अब मेवा। बुढी चोरिदियो गाइस। गेट फेरि गाह्रो है। फुल वाउ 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 वाउ, फुल कति राम्रो फुलेको। खोल्नु सक्यो।
नानी 12 बजे आ नानी के स्वामा के पोएमा ओ बा हजुर कुन हो बत्ती यो वाला यो रोजिलवा रोजिलवा रेस्लिङको बाउ मेरो बाउ। धनतेरसको लागि सामान किन्न जान्छौँ भनेर निस्केको मान्छेहरू। धनतेरस दिन चाहिँ यतै मनायो साथीहरू, तर भन्न चाहिँ मिल्दैन है। हामी बल्ल मात्रै फर्किँदैछौँ मेरो जोडा र म। अब गएर किन्ने हो भोलिको लागि, सबै सरदमाहरू जुटाएर राख्नु पर्यो। अब छिटो जानुपर्छ, छिट्टै जाने भनेको झन् ढिलो भइगयो। अब यस्तै त हो, दिदीबहिनी साथी भाइसँग भेट भएपछि अलिकति ढिलो भइसक्यो, अब छिटो जानुपर्छ। हेलो छ्यान्चलो, नमस्ते सबैजनालाई। सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्तै हुनुहुन्छ, किनभने तिहारको माहौल छ। हामी यहाँ चोकतिर पनि देख्न सक्छौँ है मान्छेहरूको भिड अनि हो हल्ला, त्यहाँ झन्डा बुर्जी खेल्ने, ट्याक्सी बस यताउता कति धेरै व्यस्त देख्छौँ के हामी। अनि म पनि सन्चै छु भन्दै आज फेरि ब्लग स्टार्ट गर्दैछु। मैले हिजो भन्न बिर्सिरहेछु है, मेरो ब्लग चाहिँ 2-3 दिनको सायद एकैचोटि आउँछ होला, किनभने हिजो मैले भनेको थिएँ धनतेरसको लागि के के किन्छौँ म हजुरसँग सेयर गर्छु भनेर, तर साथीहरू यस्तै भयो, मैले सेयर गर्न सकेन, यसमा माफ गर्नु होला। किनभने म दिदीको घरमा बसेँ, साथीभाइ दिदी बहिनी गफ गरेर बस्दा बस्दै आबेला भयो अलिकति। अनि यहाँ आएर किन्दा त ओ my God, जुन दोकानमा गए पनि मान्छेको भिड मान्छेको भिड होइन, त्यो कारणले गर्दा अलिकति ढिलो भयो। अनि मैले त्यो के पनि क्याप्चर गर्ने, किनभने ढिलो भएको कारणले पनि मैले यो कामहरू गर्न सकिएन। अनि के के चाहिन्छ त्यो सामानहरू चाहिँ ढिलो भए पनि किनेर ल्याएँ, ढिलो भए पनि पूजा गरेँ होइन। आज चाहिँ तिहारको दोस्रो दिन, दोस्रो दिन भन्नाले हिजो कार्तिक महिना सँगसँगै हाम्रो तिहारको आगमन भइसकेको छ हरेक नेपालीहरूको घर घरमा। आज काग तिहार, सबजनाले कागलाई भन्नाले पूजा त के भन्ने होइन, खानाहरू दियो होला। मैले पनि थोरै घरमा आफ्नो घरमा के पाक्छ होइन, के पकाउँछ त्यो कागको लागि भनेर छुट्टै खानाहरू राखिदिएको छु, राखिदिएँ भनौँ न। अनि मैले पनि खाना खाइसकेँ। फेरि पनि आज हामी जाँदैछौँ महेन्द्र पुल। ओ my God, मैले यहाँ घरबाट सम्झिँदै कस्तो भयो कि, किनभने एकदम भिड छ नि त, बजार एकदम भिड छ। हामी अस्ति पनि गएको थियो, त्यस्तै भिड छ। आज त झन् भन्नु पर्दैन होला, किनभने अब सबैलाई त्यही त हो, दसैँ तिहारमा अब किन्नुपर्ने सामानहरू किन्नु पर्यो, जानु पर्यो, भिड त्यस्तै त भइहाल्छ नि। अनि घरबाट मलाई एकदम दिक्क लागिरहेको छ कि, तर भाइटिकाको लागि हामी सामान किन्न जानै पर्छ। एकदमै भिड छ साथीहरू, ओ my God कतिको भिड छ त नि भन्ने कुरा म हजुरसँग पनि सेयर गर्छु। अनि मेरो ब्लग एकैचोटि 2-3 दिनको एकैचोटि आउँछ साथीहरू, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो चाहिँ मेरो सिङ, साथीहरूले किन लाएको त्यस्तो, किन लाएको त्यस्तो भनिरहेको छ होइन। तर मैले मुख धुने बेलामा कपाल यस्तो स्यान्ट माथि जान्छ नि त, अनि मेरो अब फेसमा के लाउनु पर्यो भने अनि कपाल जे होस् कपालमा लाग्दैन नि त, अनि म जहिले पनि यसरी लाउँछु है। जसले जेसुकै भन्नुहोस् हौ मलाई, तर मलाई जुन कम्फोर्टेबल जे लाएर जे गर्दा कम्फोर्टेबल हुन्छ म त्यो नै गर्छु है साथीहरू। म पनि तयार हुँदैछु बजार जानको लागि। घाम पनि एकदमै चर्केको छ। ओ my God, अब दसैँमा पानी परेर यति विधि यति विधि दिगदार भयो भने तिहारमा घाम लाएर यति दिगदार हुन्छ कि साथीहरू। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, फेरि पनि सबैजनालाई भन्न चाहन्छु तिहारको धेरै धेरै शुभकामना, विशेष गरी दाजुभाइहरूलाई तिहारको धेरै धेरै शुभकामना भन्दै अब म जानुपर्छ, किनभने यहाँ साथीले म्यासेज गरिसकेको छ, फोन गरिसकेको छ। बस आइसकेको छ साथीहरू, म एकदम ढिलो भएँ, भाग्दै आएको ठ्याक्कै बस भेटाएँ। साथी गान्धी। ल साथीहरू हामी आइपुग्यौँ महेन्द्र पुलमा, एकदमै उकुस मुकुसको साथ हामी आइपुग्यौँ बसमा। आमामा यति भिड छ, यति भिड छ, मेरो त सासै फुस्किन लाग्यो हौ, खोकी नै आयो मेरो त। आमामा के खाले पर्फ्युम लगाएको हो कि यस्तो घिन लाग्दो। खोइ आएर चुरो दिदी, झन्डो पार्क टिम अनि हो छैन त, झन्डो पार्कमा त प्रायको। आमा यति सास्ती भोग्नु पर्यो बसमा। हेर्नुहोस् है साथीहरू, महेन्द्र पुलको बजार यति भिड छ, यति भिड छ। मेरो साथीहरू त नआइपुगेरहेछ, फोन गरेको एकदमै जाममा परेको छ अरे। म त आइपुगेँ भर्खर मात्र। अब यहाँ एक कुरेर बस्छु, साथीहरूलाई कुरेर बस्नु पर्यो। यस्तो भिड छ गाइज, दसैँ तिहार हो नि त। अनि यहाँ मैले कस्तो राम्रो फुल टाँगेको देखेँ है, हेर्नुहोस् कस्तो राम्रो देखेको। वाउ दामी। कुर्दा कुर्दा झ्याउ लाग्यो। म चाहिँ डिएस कलेक्सनमा बसिरहेको छु एकछिन। हेलो आइपुग्यो रहेछ त।
हेलो हेलो, आज लुङ्गी सर्लक्कै है गयो।
हेलो हो,
एक रुपियाँ नि घटाइन दिदीले। आमामा त्यसो नभन न, कति धेरै मिलाएर घटाएर दिएको।
एक रुपियाँ पनि घटाएन, घटाउनु पर्छ है बहिनी हो है, बहिनी दिदी बहिनी हो।
1500को लुङ्गी यति मिलाएर 1000मा दिएको।
हो है, ल धन्यवाद।
पारा ऊ त्यसरी हो अरे, यो तल बोक्छ, अब यी
कति छिटो आइपुग्यो रहेछ त यिनीहरू।
आमा तल तिन चारवटा लड गइसकेको थियो।
ल ओके, ल बधाई छ, बधाई छ मेरो भदिनीलाई एकदमै बधाई छ। यस्तै हेर्न चाहन्थेँ म, यस्तै हेर्न चाहन्थेँ, भयो राम्रो भयो होला। हेर्नु साथीहरू, पोखराको भिड, पोखराको भिड हेर्नु साथीहरू, तिहारको भिड भनौँ न। अनि हामीले चाहिँ दाजुभाइको लागि टोपी किनिसक्यौँ। अब जाँदैछौँ काशी बहिनीनिर, एकछिन काशी बहिनीनिर रुमालहरू लिनको लागि। यो चाहिँ मल्ल इम्पोरियमको साइडमा छ है साथीहरू। हजुर बहिनी, सेल साडीहरू पनि सेल हो कि के हो? 1500को सेल रहेछ। ए होइन, सेल त होइन, फिक्स रहेछ। हेर्नु साथीहरू, साडी विशाल बजार अवलोकन गरौँ है कस्तो रहेछ। सन्चै तर त्यहाँ बेला भिड अरे आमा उहाँ दसैँ खाता ल। ल दसुरे दसुरे।
तिर आइसक्यो है। अन्त नि दसुरै दसुरै मैले नि साथ दिएछु बाबुहरूलाई। त्यसरी म नि गाइज, हामी उताको साइडबाट अहिले यता साइड आइसकेछौँ, यता अन्नपूर्ण टोलको साइडतिर। एकछिन अन्नपूर्णमा जान्छु अनि त्यसपछि फेरि के के हुन्छ हेर्दै गर्नु होला। हाम्रो सपिङ चाहिँ तीव्र रूपमा हुँदैछ। ल हामी जाँदैछौँ अन्नपूर्ण सुपर मार्केटतिर। अन्नपूर्ण सुपर मार्केट दोस्रो तल्ला। अन्त बटाउ न बटाउ।
घटाउ दिने दिन्छ नदिने दिन्न।
अन्त प्याकेर त्यो खुल्ला प्याकेर यहाँ हाल्नु। खोजेको जस्तो भनेको जस्तो त कहाँ हुन्छ साथीहरू, हामीले खोजेको कुरै पाएन। हामी चाहिँ फेरि यतातिर आइपुग्यौँ। हिँडेको हिँडे हिँडेको हिँडे गर्ने हो क्या आज महेन्द्र पुलमा। हेर्नु साथीहरू महेन्द्र पुलको भिड, ओ my God, कति धेरै मान्छे। आमामा केरा केरा जस्तो। म चाहिँ साथीहरूसँग छुटेर महेन्द्र पुल झन्डा पार्कनिर आइपुगेँ। बजारको यो भिडभाडले ओ my God दिमाग नै खराब भइसक्यो कि, टाउको दुखेर। अहिले 4:30 भइसकेको छ। हामी फर्कियौँ, घर फर्किँदैछौँ, फर्किँदै हो। जोडा र नानी उतातिर गयो भने मलाई त यता नै पाइक पर्छ नि त, यता नै नजिक हुन्छ। सोमा चाहिँ यता महेन्द्र पुल हुँदै जान्छु। ओ my God, बजारको भिडभाडले टाउको दुखेछ साथीहरू, मेरो टाउको। अबि कस्तो हतार देखेको।
आइदिनु कि यता आइदिनु कि तपाईँहरू यता, किनकि हामीले पनि हिँड्नलाई बाटो दिनुपर्ने हुन्छ। तपाईँहरू पनि यता यता आइदिनु होला, यता यता आएर बसिदिनु होला।
तेस्रो लिङ्गी समूहद्वारा देउसी भैलो कार्यक्रम 2082 पोखरा 10 राम बजार। यहाँ हाम्रो चोकमा हुँदैछ है साथीहरू। म त बजारबाट आएको, यहाँ कार्यक्रम भैलो कार्यक्रम हुँदै रहेछ। हेर्नुहोस् मान्छेहरूको भिड, हेर्नुहोस् हेर्नुहोस्। ओ my God, उतै जान्छु होला म पनि।
तपाईँहरू सबैजना यता यता आइदिनु होला। त्यहाँ हुनुहुन्छ नि कराते बहिनीहरू, यता आउनु, यता आउनु, करातेको टिम यता आउनु। सबैजना आमा बुवा दाजु भाइ दिदीबहिनी जो जो हुनुहुन्छ सबैजना यता आएर बसिदिनु होला। त्यहाँ बाटो ब्लक भयो नि त, बाटो ब्लक भएपछि फेरि अहिले नाच्दै पाउँदैन के हेर्नु, हेर्नै पाइँदैन हो कि होइन? हो कि होइन? अनि अहिले हेर्नै पाइँदैन फेरि। अनि सबैजना हेर्नु त्यो केटा कति मस्केको। ल ल अबको प्रस्तुति रहेछ, रेडी छौ नि? रेडी छौ नि? ल गीत लगाइदिउ। आउँदै हुनुहुन्छ रानी, रानी आले मगर। अब आउँदै हुनुहुन्छ बाबुजी, जरा धीरे चलो।
ए बाबुजी छ आशिका सेवा, उहाँको गीतको बोल रहेको छ ठमिलो बजार। सबैले ताली बजाएर स्वागत गरिदिनु पर्यो ल। तालीको लागि त कन्जुसी नगर्नु न हौ, छ्या कति कन्जुसी गरेको तालीको लागि नि बजाउनु सक्दा आज मात्रै बजाउने दिन। प्रस्तुति तर्फ लागौँ है। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सृष्टि लामा गुरुङ। उहाँको गीतको बोल रहेको छ चुरी पायल। सबैजनाले ताली बजाएर स्वागत गर्नु पर्यो है, ताली चाहिँ कन्जुस नगर्नुहोस्। अनि तपाईँहरू जुन हुनुहुन्छ नि यता साइडबाट यता साइडबाट हल्का यता यता सर्दिनु न, गाडी हिँड्न सहज बनाउने बाटो बनाइदिनुहोस्, अलि हल्का मिलेर बसिदिनु न, गाडी हिँड्न सहज हुन्छ। गाडीहरू आइरहेको छ, यसरी अप्ठ्यारो नगरिदिनुहोस् ल।
तानेर जाने होइन नि कान्छा, तिमी आउने हो, हो कि होइन? अघि म नाच्दाखेरि पनि त्यो डल्ले केटा आएको थियो नि, त्यस्तै आउनुपर्छ, हो कि होइन?
हो आमा डल्ले केटा रे।
तिमीले बिहे गरेको छ कि छैन? नत्र भए म घरमा बनाउन लान्छु। छ कि छैन हो? आमा नि कस्तो जोडी पनि सुहाएको नि, हो कि होइन? जोडी पनि सुहाएको नि। ओ my God, भैलोमा बिहा कार्यक्रम पनि हुन्छ कि क्या हो? अबको प्रस्तुतिमा आउँदै हुनुहुन्छ नाच्नको निमित्त युबिना घले। युबिना घले, उसको धेरै चुरोट नखाऊ कि मलाई मन पर्दैन। ल फेरि हेर्ने होला, नहेर्ने होला।
चम्केकोहरू।
ल यताबाट फेरि यहाँ।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। हामी एक ठाउँमा होइन, हामी हजारौँ ठाउँमा पुग्नुपर्ने हुन्छ। हामी हजारौँ चोक चोकमा पुगेर नाच्नुपर्नेको कारणले, हामीसँग समयको अभाव हुनुको कारणले हामी अहिले चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र आजको अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आशिका सेवा। उहाँको गीतको बोलिरहेको छ चोली अलि छोटो। सबैजनाले
मैंने तो प्यार किया है तुमसे।
माया, ममता, सम्मान र सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तै गरेर माया, ममता, सम्मान दिनुहोस्। हामी तपाईँहरूलाई यस्तै गरेर माया दिनेछौँ नि। यदि नमरे बाँचे कालले साँचे अर्कोचोटि फेरि अर्को वर्ष भेट्नुपर्छ यही ठाउँमा।
गाइज हेर्नुहोस्, तेस्रो लिङ्गेहरूको नाच चाहिँ सकिसकेको छ अहिले। अनि साँझ पनि परिसकेको छ। हेर्नुहोस् सबैजना गइसक्नुभयो, धेरै नै साँझ परिसकेको छ साथीहरू। म पनि फर्किँदैछु घर। आया यस्तो तर्साइदियो, कानै खायो मेरो त। ओ my God, यो पटेकाले कतिवटा सातो लाग्यो मेरो। सातवटा हुन्छ भन्छ, मेरो सातवटै सातो लगाइसक्यो के होले यो पटेकाले। दिवाने मै दिवानी, सजन के दिवानी।
फाइनली साथीहरू, मैले लक्ष्मी पूजा गरिसकेको छु। हेर्नुहोस्, मैले एकदमै सिम्पल तरिकाले गरेछु मेरो ठाउँको अभावले गर्दा। हुन त मान्छेलाई जति ठाउँ भए पनि पुग्दैन हैन, तर मेरो एकदमै सानो स्पेस भएको कारणले मैले यसरी एकदमै सिम्पल तरिकाले गरेछु। हेर्नुहोस् हजुर, खिच्न पाइन्छ, खिच्न पाइन्छ। कसले बनाएको र यस्तो राम्रो? सेल्स बेरी बिरिकी। आमा कस्तो राम्रो देखेको। हेलो छ्याजलो अनि नमस्ते सम्पूर्णलाई, स्वागत छ आञ्जन गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आज छिटो भ्लग स्टार्ट गरेको छु साथीहरू, किनभने यहाँ हाम्रो चोकमा एकछिन पनि खाली हुँदैन के। त्यो भैलो टोली आउँछ, गीत बजाइहाल्छ, जान्छ, फेरि अर्को एउटा टोली आउँछ, नाच्छ जान्छ, अर्को टोली आउँछ आउँछ जान्छ होइन। यति गीत बज्छ, मैले भिडियो स्टार्ट गर्नु पनि पाउँदिनँ। हिजो मैले भिडियो स्टार्ट गरेको पनि छैन, त्यो हजुरहरूले देखिसक्नुभयो, किनभने कपिराइटको चिन्ता छ नि त मलाई पनि। सो हिजो मैले यसो के के गरेँ मोटामोटी मात्रै मैले अपडेट गरेको छु। भिडियो स्टार्ट गर्नु पनि मैले पाएको थिएन साथीहरू, हिजो यो कपिराइट लाग्छ भन्ने कारणले नै। अनि आज छिटो मौका छोपिहालेछु मैले। आज पनि फेरि म बजार जाँदैछु। आज सायद गाई तिहार होला, हिजो लक्ष्मी पूजा, आज औँसी गाई तिहार होला। मेरो सानो काम परेको हुनाले बजार जाँदैछु। अनि फुलहरू पनि ल्याउनु पर्यो मेरो दाजुभाइहरूलाई लगाइदिनको लागि। अरू के दिन नसके पनि निधारमा टिका र फुलको माला त लगाइदिनु पर्यो नि होइन साथीहरू, आफ्नो दाजुभाइलाई। सो म चाहिँ आज एक्लै जाँदैछु बजार। के के हुन्छ म हजुरसँग सेयर गर्छु, हेर्दै गर्नुहोला। एकदमै गाह्रोको साथ साथीहरू आइपुग्यो महेन्द्र पुलमा। बसमा यस्तो भिड छ कि आजभोलि आमामा के भन्नु है, के कुरा गर्नु, जति कोचाउन मन लाग्छ कोचाउने के, यही हो मौका भनेर। गाह्रो छ, सरी। 400 रुपियाँ माला रे के, मालाको 400 रुपियाँ रे। बजारभरि बिमिरा र फुल मात्रै रहेछ आज, तर फुल त यति महँगो रहेछ साथीहरू, 400 रुपियाँ माला हो अरे के। अनि नउनेको चाहिँ 800 रुपियाँ किलो। आमामा,
यहाँ त मान्छे हराइन्छ क्या हो।
बाटो बाटो सेल लागेर मान्छे नि हिँड्नु पर्यो।
लाने होइन, कति लाने हो र? किन्न पनि खेलाउने कुरा मात्रै
चुराहरू यहाँ त भैलो टोली रहेछ। भैलो टोली हो के के हो?
भाउजू नमस्ते।
नमस्ते।
कता तपाईँ?
यहाँ डिएसमा आएको थियो, कस्तो रमाइलो। मैले त जानेन नि, गाउँछु भनेको त। ल साथीहरू, यतिखेर भने म महेन्द्र पुलबाट घर आएर पनि फेरि फुल लिन जाँदैछु। उता हाम्रो मोल्सोले सोल्टिनीले फुल रोप्नु भएको रहेछ। मैले हिजो मात्र फेसबुकमा देखेको। अघि सोधेको त ठिक ठिकैको छ मोल्सो आउनु भन्नुभएको छ। सो म चाहिँ जाँदैछु चिसापानीतिर। अनि एकदमै घाम पनि छ साथीहरू। तल भैलो पनि नाचिरहेको रहेछ, तर मैले क्याप्चर गरिएन त्यो। यो रक्षा मार्गभित्र भन्नुभएको थियो मोल्सोले, हो कि होइन गएर बुझ्नु पर्यो। यतै भनेको जस्तो लाग्थ्यो कि बालकनी स्कुल जाने बाटोतिर भन्नुभएको थियो है, हो कि होइन होला, खोज्दै जानु पर्यो साथीहरू। ल फुलबारी चाहिँ यो नै रहेछ, हेर्नुहोस्। सानो सानो मात्रै छ कि के होले। ओ मोल्सो, फुलको धनी छ कि छैन? मोल्सो यो हो फुल? आमा सानो सानो रहेछ कि के हो? योभन्दा ठुल्ठुलो नि थियो होला है। आमाया, अहिले अस्ति हाल्नु पर्दैन त नि फेसबुकमा। आफू त हिजो बेलुका हाल्छ अनि।
होइन, अस्ति हालेको नि।
अस्ति हो र? म त हिजो मात्रै देखेको। आमा सबै छानिसक्यो रहेछ, मैले यति सानो सानो पाएँ। हो है। लु है साथीहरू, म त फुलबारीको बिचमै छु अनि फुल टिप्दैछु। गोल्सेको फुलबारीमा छाता ओढी ओढी फुल पनि लान्छु। यति धेरै टिपेको छु मैले, तर फुल त सानो सानो रहेछ, सबै भ्याइसकेको रहेछ ठुल्ठुलो। अनि के भन्ने अब सम्पर्क राख्नु होला भनौँ भने, सम्पर्क राख्नु होला भनौँ भने फुल सबै सकिसकेको छ साथीहरू। हेर्नुहोस् यति सानो सानो भइसकेको छ, सबै ठुल्ठुलो सबै टिपिसकेको रहेछ भनौँ न, सानो सानो मात्रै छ। अर्को वर्ष भन्नुपर्छ होला ngolsio है। अब अर्को वर्ष यदि तपाईँहरूलाई फुल चाहिएको छ भने यहाँ आउन सक्नुहुन्छ, गौडामुख नजिकै चिसापानी टोलमा। यसरी टिप्दैछौँ। म त एकदमै घाम भएको कारणले छाता ओढी ओढी यसरी टिप्दैछु। हेर्नुहोस् मलाई यति धेरै मेरो, किनभने मेरो माइतीहरू धेरै छन् त साथीहरू। मलाई चाहिएको त 15-16वटा, 15 नि होइन 16, 17, 18वटा हो चाहिने। तर कोही कोही माइतीहरू गाउँ जानुहुन्छ अरे। सो मलाई चाहिँ 15वटा चाहिएको छ अहिले माला। अब नहुनु मामा भन्दा कानो मामा नै ठिक भने जस्तै, अब नहुनु माला नपाउनु भन्दा यो नै ठिक होला भनेर म बजारतिर पनि नकिनी आफ्नै मान्छेकोमा किन्छु भनेर आएको साथीहरू। यो चाहिँ मेरो सोल्टिनीको फुलबारी है। म एकछिनमा मेरो सोल्टिनीलाई पनि देखाउँछु हजुरसँग। अनि यो बिचरा बढ्न पाएको भए त अलि ठुल्ठुलो नै हुन्थ्यो होला, तर तिहार पनि एकदमै मुखमा आइसकेको हुनाले सानो भए पनि टिप्नै पर्यो, साँची राखेर पनि त हुँदैन। अब यो साल अलिकति दसैँ तिहार अगाडि भएको हुनाले, छिटो छिटो भएको हुनाले फुल फुल्न पनि अलिकति पाएन भनेर सोच्नु पर्यो हामीले। सो हेर्नु सबै ठुल्ठुलो टिपिसकेको छ। यति धेरै प्लास्टिक लिएर आएछ नि त है। यति धेरै टिप्यो, मैले त धेरै भयो कि हो।
यहाँ खनाइदिनु नि
ए खनाइदिउँ, म त खनाउँदिनँ होला, छुट्टै खनाउँछु यहाँ
ए हुन्छ हुन्छ
है। ल यति बाँकी छ है साथीहरू,
छैन।
अब सिद्धियो, अब कोपिलाहरू मात्रै छ। फुलको साउनी हाम्रो ngolsyoलाई नि देखाउनु पर्यो। ल ngolsyo, स्वागत छ मेरो भ्लगमा।
धन्यवाद आइदिनु भयो। लास्टमा पऱ्यो क्या फेरि,
अन्त नि है, मेरो के अरे युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि छैन कुन्नि ngolsyoले?
लास्ट मैले त हेरेकै छैन होला।
हो र?
त्यो त टिकटकहरू त हेरेछु,
हो ल युट्युब च्यानल नि सब्सक्राइब गरिदिनु न, मैले त गर्दैछु तपाईँको।
गरिदिन्छु। मेरो फेरि अहिले बन्द गरेछु।
किन त नि ngolsyo, किन र
खै यो नयाँ नयाँ के के गर्नु लागेको, त्यता ध्यानै भएन।
अर्को बाटो कमाउन खोजेको नि ngolsyoले है।
त्यो पनि लैजाने भनेको त्यही विषयमै खोलेको पसल त।
कस्तो राम्रो देखेको है,
अस्ति आयो भने, हिजो आयो भने कस्तो हुन्छ।
कति ठुल्ठुलो पाउँथ्यो। म त हिजो मात्रै देखेको कि फेसबुकमा
14 म त अस्तिबाट हालेछु नि, लास्टमा हालेँ तर सुरुबाटै हालेन कि, बारीको त हाल्दै हालेन, अझै तुलसीको मात्रै हालेको।
हो। यसरी छातामा राखेको छु।
कति।
हेलो साथीहरू, म चाहिँ यतिखेर फुल लिएर फर्किँदैछु घर। अहिले यो बाटो आएको छु, एकछिन साथीनिर पस्नु पर्यो भनेर। साथी छ कि छैन हेरौँ है त। यो हो हाम्रो Bal Kalyan high school. Hi everyone, छेजलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै बिहान उठेदेखिको सबै कामहरू भ्याएर म अब फुल उन्न लागेको साथीहरू। मैले हिजो किनेर ल्याएको फुल वास्तवमा, तर हिजो के गर्दा यता जाँदा उता जाँदा के के गर्दा मैले फुल उन्न भ्याइनँ। सो आज उन्दैछु भोलि भाइटिकाको लागि। अनि मैले यो फुल चाहिँ कहाँबाट ल्याएको भन्ने कुरा त हजुरले भिडियो मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस्, मैले यो फुलको मैले 15वटा माला उन्नुपर्छ। यो साल दसैँ र तिहार छिटो भएको हुनाले फुलको अलिकति अभाव भएको छ। सो मैले चाहिँ हुन त बजारतिर गएको थिएँ, मैले हिजो पनि भने होइन, बजारतिर नि गएको थिएँ, तर आफ्नै मान्छेको लिम भनेर मैले ngolsyoको बारीमा गएर म आफैले टिपेर ल्याएको हो साथीहरू। हेर्नुहोस् है, हजुरहरूले देखिसक्नु भयो नि त हिजो। सो म आज फुल उन्दैछु भोलिको लागि। अनि हिजो उन्छु भन्दा भन्दा यत्तिकै भयो। सो आज चाहिँ म सबै कामहरू भ्याएर फुल उन्न लाग्छु साथीहरू।
पसिना पसिना भयो बिचरा। टाउको आयो के। यहाँ चाहिँ सुनिता गुरुङसँग फोटो सेसन हुँदैछ, हेर्नुहोस्। अनि यहाँ पैसा गन्दै यति धेरै पैसा, हेर्नुहोस्। यो चाहिँ उहाँहरूको बस रहेको छ। गाइज, मैले पनि एउटा हेर्न पाएँ सुनिता गुरुङको डान्स। सुनिता गुरुङको डान्स मात्रै हेर्न पाएँ मैले। सुनिता गुरुङको डान्स नै अन्तिम डान्स रहेछ। मैले पनि एकैछिन हेर्न पाएँ। ओ my God, मान्छेहरू त मेला लागेको भन्दा नि कम थिएन के। आमा, म चाहिँ खासमा बहिनीनिर गएको हो यो टिफिन लिनको लागि। यहाँ डान्स हुँदैछ भन्ने कुरा नि थाहा थिएन मलाई। डान्स रहेछ दामी, तेस्रो लिङ्गीहरूको। फेरि यो सुनिता गुरुङको